पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
यस कार्यक्रमका साथमा
नेपालमै पहिलो पटक स्वदेशी cold store Shri national refrigerator उद्योग, नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी।
नमस्कार, किसान अनलाइन टेलिभिजनको दैनिक प्रस्तुति कृषिमा आज कार्यक्रमको पर्खाइमा बस्नुभएका आम किसान उपभोक्ता र कृषिसँग सरकार राख्ने सम्पूर्ण दर्शकहरूमा म उषा भूषाल हार्दिक स्वागत गर्दछु। तपाई हामीलाई Kisan TV mobile app download गरी हेर्न सक्नुहुनेछ। साथै किसान टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज लगायत सामाजिक सञ्जालहरूबाट हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी आजको कृषि गतिविधि, कृषि बजार भाव र कृषि सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला। वन क्षेत्रलाई आर्थिक उत्पादनको क्षेत्र बनाइने वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतको भनाई। गोदावरीमा बिउ बैंक स्थापनाको काम अन्तिम चरणमा, खाद्य सुरक्षा र रैथाने बाली संरक्षण गर्न सिड बैंक स्थापना हुँदै। कृषि क्षेत्रको कर्जामा नेपाल राष्ट्र बैंकले बैंक तथा बित्तिय संस्थालाई कडा निर्देशन, 15 लाख रुपियाँसम्मको कृषि ऋण माग भएको 7 दिनभित्रै उपलब्ध गराउन निर्देशन। कञ्चनपुरका किसानलाई रासायनिक मल युरियाको चर्को अभाव, मल नपाउँदा किसानलाई शास्ति। विषयवस्तु आरम्भ गर्दैछौँ आजको कृषि गतिविधिबाट। वन क्षेत्रलाई आर्थिक उत्पादनको क्षेत्र बनाइने वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले बताउनु भएको छ। मन्त्रालयमा आयोजित कार्य सम्पादन सम्झौता कार्यक्रममा मन्त्री बस्नेतले वन क्षेत्रलाई आर्थिक उत्पादनको क्षेत्र बनाइने बताउनु भएको हो। मन्त्री बस्नेतले मुलुकको आर्थिक समृद्धिका लागि वनको भूमिका महत्त्वपूर्ण रहेको भन्दै आगामी दिनमा वन क्षेत्रबाट बढीभन्दा बढी आर्थिक उपार्जनको माध्यम बनाइने पनि जानकारी दिनुभएको छ। मन्त्री बस्नेतले वन उपभोग गर्न खोज्दा संरक्षणमा बाधा पुग्यो भनेर विरोधहरू पनि आएको बताउँदै विरोध भयो भन्दैमा उपभोगमा रोक नहुने तर वनजन्य पदार्थ उपभोग गर्न उत्पादन बढाउनु पर्ने बताउनु भएको छ। वन तथा वातावरणको वित्तीय प्रगति 88% देखिएको छ। मन्त्रालयको अघिल्लो आर्थिक वर्ष 2075-76मा वित्तीय प्रगति 88% देखिएको हो। वन मन्त्रालयले कुन क्षेत्रमा कति वित्तीय प्रगति देखियो भन्ने विवरण सङ्कलन भइरहेको जनाएको छ। मन्त्रालयका अनुसार अघिल्लो आर्थिक वर्षमा भौतिक प्रगति भने 88.29% देखिएको छ। मन्त्री बस्नेतले चालु आर्थिक वर्षमा अझै बढी प्रगति गर्नुपर्ने भन्दै कार्य सम्पादनमा भएको सम्झौता अनुसार काम गर्न आग्रह गर्नुभएको छ। गोदावरीमा बिउ बैंक स्थापनाको काम अन्तिम चरणमा पुगेको छ। वनस्पति विभागको सहयोगमा राष्ट्रिय वनस्पति उद्यानले वनस्पतिहरूको अनुवंशिक विविधता संरक्षण गर्न र प्रकृतिबाट वनस्पतिहरू लोप हुन नदिन सिड बैंक बनाउन लागेको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्क लगायत कृषि कार्यालयले खाद्य सुरक्षा र रैथाने बाली संरक्षण गर्न सिड बैंक स्थापना गर्न लागेको हो। मुलुकका वनस्पति संरक्षणका लागि भने पहिलोपटक सिड बैंक स्थापना गर्न लागेको हो। यसका लागि अहिले पूर्वाधार निर्माणको काम धमाधम भइरहेको उद्यान प्रमुख दीपक लामिछानेले जानकारी दिनुभएको छ। अघिल्लो आर्थिक वर्षमा सिड बैंकका लागि चाहिने तापक्रम नियन्त्रण यन्त्र जडान गरिएको छ। चालु आर्थिक वर्षमा आर्द्रता नियन्त्रण गर्ने यन्त्र जडान गरिनेछ। आर्द्रता र तापक्रम यन्त्र जडान भएपछि सिड बैंक पूर्ण रूपमा सञ्चालनमा आउने बताइएको छ। उद्यान कार्यालय परिसरमा विभिन्न 400 प्रजातिका वनस्पतिका बिउ सुरक्षित गरिएको छ। खास भौगोलिक क्षेत्रमा पाइने प्रजातिका वनस्पतिका बिउलाई अस्थायी रूपमा फ्रिजमा राखेर संरक्षण गरिँदैछ। कृषि क्षेत्रको कर्जामा नेपाल राष्ट्र बैंकले बैंक तथा बित्तिय संस्थालाई कडा निर्देशन दिएको छ। राष्ट्र बैंकले सोमबार सूचना निकालेर मौद्रिक नीतिमा आएको व्यवस्था बमोजिम 15 लाख रुपियाँसम्मको कृषि ऋण माग भएको 7 दिनभित्रै उपलब्ध गराउन क, ख र ग वर्गका बैंक तथा बित्तिय संस्थालाई निर्देशन दिएको हो। यदि ऋण दिन नमिल्ने भएमा के कारणले दिन नसकिने हो ग्राहकलाई जानकारी दिन पनि बैंकले निर्देशन दिएको छ। त्यस्तै कृषि ऋण दिँदा मोटर बाटो नपुगेको क्षेत्रको घर पनि धितोको रूपमा स्वीकार गर्नुपर्ने र कर्जा दिनु पहिले कुनै पनि प्रकारको शुल्क लिन नपाइने राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकले लघुवित्त बित्तिय संस्थालाई कृषिमा कुल कर्जाको एक तिहाई कर्जा लगानी गर्नुपर्ने निर्देशन पनि जारी गरेको छ। कुल कर्जाको एक तिहाई कर्जा कृषि क्षेत्रमा लगानी गर्नुपर्ने र त्यसो नभएमा अपुग रकममा 2077 सालको असार मसान्तदेखि लघु बित्तिय संस्थाले गणना अवधिमा कर्जामा लिने अधिकतम ब्याज दरले हुने रकम हर्जना तिराइने राष्ट्र बैंकले जनाएको छ। मौद्रिक नीतिले नै लघु बित्तिय संस्थाले एक तिहाई कर्जा कृषिमा लगानी गर्नुपर्ने व्यवस्था गरिसकेको छ। त्यस्तै कृषि क्षेत्रमा दिएको कर्जाको मासिक विवरण 15 दिनभित्र राष्ट्र बैंकमा उपलब्ध गराउन पनि निर्देशन दिएको छ। राष्ट्र बैंकले काठमाडौँ उपत्यका, महानगरपालिका, उपमहानगरपालिका र जिल्ला सदरमुकाममा रहेका नगरपालिका तथा गाउँपालिकामा शाखा खोल्दा स्वीकृति लिनु नपर्ने पनि जनाएको छ। कञ्चनपुरका किसानलाई धान खेतीका लागि रासायनिक मल युरियाको चर्को अभाव भएको छ। अनुदानको मल नपाएपछि किसानले भारतबाट अवैध रूपमा भित्राएको रासायनिक मल युरियाको प्रयोग गर्नुपर्ने बाध्यता भएको छ। व्यापारीले तोकेको चर्को मूल्यमा किसानले युरिया खरिद गर्दै आएका छन्। भारतबाट भित्राइएको मल समेत थोरै मात्र किसानले पाएको अवस्था रहेको छ। भारतबाट भित्राइएको युरिया 45 किलोको बोराको किसानले 2030 तिर्नुपर्नेछ। मल विक्रेताले मनोमानी रूपमा मूल्य कायम गरी मल अभाव भएको फाइदा उठाउँदै चर्को मूल्यमा युरिया मल बिक्री गर्दै आएको किसानले गुनासो गरेका छन्। अनुदानको रासायनिक मलको बिक्री दर रेट प्रति क्विन्टल रु 1662 रहेको छ। अनुदानको मल बिक्रीको जिम्मा पाएको कृषि सामग्री कम्पनीको शाखा भीमदत्त नगरले माग अनुरूपको मल आपूर्ति गर्न नसक्दा किसानले हैरानी खेप्नु परेको हो। कृषि सामग्री कम्पनीले यस वर्ष 81 मेट्रिक टन मात्रै रासायनिक मल आपूर्ति गरेको थियो। सो मल असार महिनामै सकिएको छ। कम्पनीले 2500 मेट्रिक टन युरिया खरिद गर्ने लक्ष्य भए पनि थोरै मात्रै आपूर्ति हुँदा मल अभाव भएको कम्पनीले जनाएको छ। संघ, प्रदेश तथा स्थानीय तहमा भएका आजका कृषि गतिविधिपछि प्रस्तुत गर्दैछौँ आजको दैनिक कृषि बजार भाउ। कृषिको बजार भावमा दिनहुँ जसो केही न केही उतार चढाव आइरहँदा आम उपभोक्ता र किसान मर्कामा परिरहेका छन्। हाम्रो यो अनुरोध छ, प्रचलित बजार भावमा कारोबार गरौँ, उत्पादक किसान र उपभोक्ताका सवालमा जिम्मेवार बनौँ। कार्यक्रममा पालो भएको छ सन्देशमूलक व्यावसायिक विश्रामको। विश्रामपछि कृषि सम्बन्धी विशेष सामग्री लिएर आउनेछौँ। किसान टेलिभिजन हेर्दै गर्नुहोला।
अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक स्वदेशी cold store, Shri national refrigerator उद्योग, नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी। नेपाली किसानले उत्पादन गरेका कृषि उत्पादनलाई लामो समयसम्म सुरक्षित राख्न विदेशबाट आयातित भन्दा स्वदेशमै निर्मित कोल्ड स्टोर रोजौँ, आत्मनिर्भर कृषिमा टेवा पुर्याउँ। अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिबाट निर्मित स्वदेशी कोल्ड स्टोर। दुध, दही, माछा मासु, तरकारी, फलफुल, आलु, प्याज, स्याउ लगायतका कृषि उत्पादन लामो समयसम्म सुरक्षित एवं भण्डारण गर्न सकिने। 2 टनदेखि 2000 टनसम्म विभिन्न साइजमा अर्डर अनुरूप एक सातामै जडान गर्न सकिने। सम्पर्क श्री नेसनल रेफ्रिजरेटर उद्योग, चुनदेवी, काठमाडौँ। फोन नम्बर 014312771, 9851043628 र 9807894607।
सन्देशमूलक व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कृषिमा आज कार्यक्रममा। कार्यक्रम कृषिमा आजमा अब प्रस्तुत गर्दैछौँ कृषि सम्बन्धी विशेष सामग्री। आज हामीले बन्दा खेती सम्बन्धी जानकारी गराउँदैछौँ। बन्दाकोपी तराई तथा मध्य पहाडमा हिउँदमा तथा उच्च पहाडी क्षेत्रहरूमा वर्षायाममा लगाउने महत्त्वपूर्ण तरकारी बाली हो। चिसो हावापानीमा खेती गरिने तरकारी बाली तर केही वर्णसङ्कर जातहरू छोटो अवधि र बढी तापक्रममा पनि खेती गर्न सकिन्छ। मध्य तथा उच्च पहाडी क्षेत्रमा गर्मी समयमा अर्थात् असारदेखि कार्तिकसम्म उत्पादन गरिने बालीलाई बेमौसमी बन्दा खेती भनिन्छ भने कार्तिकपछि जेठसम्म उत्पादन हुने मौसमी बन्दा हुन्। बन्दाकोपीमा यस्तो तत्त्व हुन्छ जसले क्यान्सरको रोकथाममा सहयोग गर्दछ। बन्दामा डिनडलिमेथिन, सिनिग्रिन, सल्फोरेन, इन्डोल 3 कार्बिनल जस्ता तत्त्वहरू हुन्छन्। यिनीहरूले क्यान्सरबाट जोगाउन महत्त्वपूर्ण भूमिका खेल्दछन्। बन्दाकोपीको नियमित सेवनले पेटको अल्सर तथा क्यान्सरको जोखिम कम गर्छ भन्ने मान्यता छ। ओजन घटाउन तथा नियन्त्रण गर्न चाहनेहरूका लागि पनि बन्दा अति उपयोगी मानिन्छ। बन्दाको सलाद, अचार वा तरकारी नियमित खाने गर्नाले अनुहारको छाला चम्किलो आउँदछ। कब्जियतको समस्या भएकाले बन्दा सेवन गरेमा पनि राहत मिल्ने गर्दछ। पछिल्लो समय नेपालमा पनि बन्दाको खेती गर्ने क्रम बढ्दो छ। नेपालमा प्रचलित बन्दाका अगौटे जातहरूमा Golden Acre, Pride of India, Copenhagen Market आदि हुन् भने बन्दाको पछौटे जातमा लेट लार्ज, ड्रमहेड मुख्य मानिन्छन्। बन्दा हिउँदे तरकारी बाली हो। यसलाई ठण्डा हावापानीको जरुरत पर्दछ। यसको खेती 15 देखि 20 डिग्री सेल्सियस तापक्रम राम्रो हुन्छ, तर चाइनिज हाइब्रिड जातहरू 25 देखि 30 डिग्री सेल्सियस तापक्रममा राम्रो फस्टाउँदछ। प्राङ्गारिक पदार्थको मात्रा प्रशस्त भएको जुनसुकै माटोमा बन्दाको खेती गर्न सकिन्छ। माटोको पिएच मान 5.5 देखि 6.5 सम्म भएको दोमट, बलौटे र पाङ्गो सबैभन्दा राम्रो हुन्छ। बन्दा पनि राम्रो खाद्य तत्त्वहरू समावेश भएको माटोमा मात्र राम्रो उत्पादन लिन सकिन्छ। प्रतिरोपनी 1000 केजी गोबर कम्पोस्ट मल, 12 केजी नाइट्रोजन, 1 केजी फस्फोरस तथा 4 केजी पोटास मल दिन सक्यो भने बन्दा खेती राम्रो उत्पादन गर्न सकिन्छ। नेपालमा प्रचलित बन्दाका अगौटे जातहरूमा Golden Acre, Pride of India, Copenhagen Market आदि हुन्। बन्दाका बेर्ना तयार गर्न सर्वप्रथम प्राङ्गारिक पदार्थ प्रशस्त भएको बलौटे दोमट माटो छनौट गर्नुपर्दछ। यसलाई राम्ररी माटोबाट उत्पादन हुने रोग किरा रोकथाम गर्न सोलराइजेसन प्रविधि अपनाई उठेको ब्याडमा बिउ छर्नु पर्दछ र छाप्रो दिई बिउ उम्रेपछि छाप्रो हटाइदिनु पर्दछ। बन्दाको बिउ सानो साइजको हुन्छ र उन्नत जातको 30 देखि 40 ग्राम प्रति रोपनी तथा वर्णसङ्कर जातको बिउ 15 देखि 20 ग्राम प्रति रोपनी भए पुग्दछ। बाली लगाउन भन्दा अगाडि लगाएको गोबर मल र मुख्य तत्त्वहरूले मात्र राम्रो उत्पादन लिन गाह्रो हुने हुँदा बेर्ना सारेको 3 हप्तापछि मल्टिप्लेक्स, मिराकुलन जस्ता सूक्ष्म तत्त्वहरू, भिटामिन समावेश भएका औषधिहरू 2 मिली प्रति लिटर पानीमा मिसाई छर्नु पर्दछ। बन्दाको खेती गरिएको जग्गामा झारपात नआओस् र माटो हलुका होस् भन्ने हेतुले बाली अवधिमा 3-4 पटक गोडमेल गर्नुपर्दछ। गोडमेल गर्दा अन्य बालीमा जस्तो गहिरो खन्नु भने पर्दैन। गोडमेलपछि माटो सुक्खा हुने हुँदा बाली अवधिभरमा 5-6 पटकसम्म सिँचाइको आवश्यकता पर्दछ। आजकाल थोपा सिँचाइ प्रविधि प्रयोगमा आएको छ। बन्दामा लाग्ने मुख्य किराहरू बन्दाको पुतली, लाही, पतेरो, झुसिला किरा आदि पर्दछन्। बन्दा खेतीमा बढी देखा पर्ने किराहरूमा बन्दाको पुतली र लाही किरा नै हो। यिनीहरूको व्यवस्थापन सकेसम्म निम, गहुत, तुसारो जस्ता सामग्री मिसाई प्रयोग गरेर व्यवस्थापन गर्न सकिन्छ, तर बढी आक्रमण भएको खण्डमा इन्डोसल्फान र नुभान वा रोगर जस्ता विषादीहरू 2 मिली प्रति लिटर पानीमा मिसाई छर्किनु पर्दछ। काउली समूहमा लाग्ने रोगहरू नै बन्दामा पनि देखा पर्दछन्। तुलनात्मक रूपले हेर्दा काउलीमा भन्दा बन्दामा कम रोग लाग्ने गर्दछ। बन्दाको पात अथवा हेडको माथिल्लो भाग डढे जस्तो देखिने मुख्य कारण बेलामा नटिपेर पनि हो। कहिलेकाहीँ तापक्रम एक्कासी वृद्धि भएर किराको प्रकोप बढी भएमा पनि यस्तो हुने गर्दछ। अत समयमा टिप्ने तथा बढ्ता गर्मी मौसममा पनि बन्दा सिधा घामबाट जोगाउनु पर्दछ। बन्दाको डल्ला फुट्नुको मुख्य कारण हेड बनिसकेपछि बढी मात्रामा तलबाट प्रवाह हुने पानीको प्रवाहले गर्दा हो। यस्तो अवस्थाबाट पार पाउनका लागि बन्दाको बोटको आधा भागका जरा काटिदिने र बोट एकातर्फ ढलाइदिने गर्नुपर्दछ। यस्तो अवस्थामा छिटो काट्ने टिप्ने गर्नुपर्दछ। कहिलेकाहीँ बन्दाको डल्ला लाग्ने अवस्थामा आएपछि पनि हेड नलागेको उदाहरण पाइन्छ। यसको मुख्य कारण सिजन अनुसार ढिलो रोप्नेको कारणले पनि डल्ला नलाग्नुमा बढी तापक्रम, सुक्खा र मलजल नपुगे पनि कारक तत्त्वको रूपमा रहेको पाइन्छ। बन्दामा पुतलीको स्रोत न्यूनीकरण गर्नका लागि बन्दाको खेतबारीमा बायोवाइट, बीटी डिटर्जेन्टको प्रयोग तथा लाभदायक किराहरूको संरक्षण गरेर गर्न सकिन्छ। बन्दा टिप्ने काट्नेको अवस्था यसका जातहरू अगौटे, मध्यम वा पछौटे जातमा भर पर्दछ। तर जुनसुकै जात भए तापनि बन्दाको हेड कडा हुँदै र बाहिरी पातहरू सुक्न थालेपछि टिप्नु पर्दछ। बन्दा ढुवानी गर्दा काउली वा ब्रोकाउली ढुवानीमा जति सावधानी अपनाउनु पर्दैन, तैपनि यसलाई चोट नलागोस् भन्नका लागि काउलीका पात वा अन्य जङ्गली बिरुवाका पातहरू बिछ्याई प्याकेजिङ गरेको खण्डमा राम्रो हुन्छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै गुनासो सुझाव भए हामीलाई 014288609 मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईहरूलाई विशेष धन्यवाद दिँदै भोलिको कार्यक्रममा भेट हुने बाचाका साथ कार्यक्रम युनिट सहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान।